हेलो, गुड मर्निङ सबैमा, गुड मर्निङ सिक्किम। मैले यो मौरी डिभाइड गरेको 5 दिन कति भयो, लगभग 4-5 दिन, 6-7 दिन भयो होला। यहाँ मैले क्विन गेट लगाएको थिएँ कि यो क्विन गेटबाट बाहिरै यो कुटहरू यो मौरीले कुट झार्दो रहेछ, क्विन गेटबाट नछिरेर होला। आज म यसलाई क्विन गेट चेन्ज गर्छु र मैले हजुरहरूलाई देखाएको नि, यसको क्विन गेट चेन्ज गर्छु र भरे म चेन्ज गरेर लगाएको फेरि तपाईँहरूलाई क्विन गेटको यो देखाउँछु है। त्यो मौरी भएको हो यो जस्तै डिभाइड गरेको। अब आज म अर्को एउटा डिभाइड गर्नुपर्ने घारलाई पनि हजुरहरूलाई म देखाउँदैछु है। यो घार चाहिँ म आज मौसम साथ भयो भने, सफा भयो भने भरे बेलुकासम्ममा 4 बजीसम्ममा म यसलाई डिभाइड गर्छु। अनि डिभाइड गर्नलाई मलाई साथी चाहिन्छ, एक्लै त हुँदैन। यो क्यामेरा पनि पक्रिदिने एउटा सुट गर्ने मान्छे चाहियो। यो मौसम पनि साथ भयो र छोरो पनि समयमा आइदियो भने म डिभाइड गर्छु, हजुरहरूलाई म देखाउँछु। अनि यहाँ दुई घार मौरी देख्न, यो मैले डिभाइड गरिसकेको। पल्लो छेउकोमा धेरै मौरी छ, यो वल्लो छेउकोमा कम्ती मौरी छ। अनि लगभग सक्सेस भएको रहेछ। यो वल्लो छेउकोलाई चाहिँ यसलाई चाहिँ म अब क्विन गेट चेन्ज गर्नु छ। पल्लोलाई त ओके छ, यसमा त धेरै मौरी छ, यसमा कम्ती छ। यसमा 1 पावा मौरी छ भने त्यसमा 3 पावा मौरी छ। ओके, जे होस् म सक्सेस भएछु भन्ने मलाई लागेको छ, मलाई खुसी लागेको छ। अब म यसलाई आज सायदै मौसमले साथ दियो भने म यसलाई डिभाइड गर्छु। अलिकति हजुरहरूलाई म यहाँ नजिकमा देखाउँछु है। यसलाई पनि बच्चुले चाहिँ घरिघरि एटेम्प दिन्छ, यहाँबाट मौरी टिप्दै लान्छ लगेर खानलाई। अनि घरिघरि चप्पल खोलेर प्लाट प्लाट दिनुपर्छ। अब जति बेलै बस्नु भ्याइँदैन, टाइम हुँदैन। अब मौरी यहाँ व्यस्त छ, बच्चु आउँदा चाहिँ बाहिर निस्केर झुरझुर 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 गरेर बस्छ एक्टिभ भएर। अनि अहिले बिहान 9:15 9:20 भइसकेको छ। अनि यो मैले हिजो एउटा यहाँ बनानाको पिस काटेर राखिदिएको थिएँ। यो चाहिँ तपाईँको बच्चु आयो भने खाएर जाओस्, मौरी नलैजाओस् भनेको, के बच्चुले यहाँ हेर्दो रहेछ र, यो त मौरीले बरु खाँदो रहेछ अलिअलि जति भएको। अनि यही मौरीलाई म आज डिभाइड गर्छु, जहाँ भरे मौसम साथ दियो भने म हजुरहरूलाई देखाउँछु। आज त दिन त्यसै अँध्यारो छ, डिभाइड गरेन भने मौरी आधी फुटेर गयो भने ठुलो लस हो, तर यस्तो लस हुन म दिँदिनँ। ओके बन्धु, अब म आज हाम्रो यो परिवारको टिमसँग, मेरो छोरो क्यामेराम्यान, मेरो सहयोगी मेरो श्रीमती भएर यो मौरीलाई आज म यहाँ डिभाइड गर्नेवाला छु। यो दोस्रोचोटि डिभाइड हो, अस्तिको डिभाइड सायद सक्सेस भयो होला। अब यसमा मौरी छ, अब यसमा मौरी छ। यो मौरीलाई म आज मौसम अलिकति साथ दिएको छ। यसलाई म यो बक्समा र यो बक्समा यो मैले रेडी गरेको छु, खाली बक्स हो यो, अघि बिहानभरि रेडी गरेको, र यसमा मिलाएर म डिभाइड गर्नेवाला छु। अब एकछिन केही क्षण पर्खनुहोस्, म यो ओपन गर्नेवाला छु। प्लिज। टेपल आएछ नि त फेरि। छैन रानी छैन है, यसलाई टक्कै दिउँ न यहीँ।
लुगा बाहिरबाट चिल्लीको त खिल पस्दैन कि भित्रै पसेर टोकेको मात्रै खिल लाग्छ।
मिस्त्रीले एक साइजको फ्रेम नबनाएर अहिले प्रब्लम हुँदैछ। एउटा कपडा
कस्तो कपडा?
पिस कपडा
ठुलो
त्यतैमा काटियो, काठमा नछोइकन, किनभने काठमा छोइरहने जरुरत पर्दैन।
लु
अब यतिमा हुन्छ त।
हुन्छ हुन्छ, टाँसिहाल्यो।
अब यो अलि उता बस है। यो अर्को।
यो चाकामा त्यहाँ सार्नलाई
त्यो एउटा फ्रेम
कुनमा थियो टुटी त्यसमा थियो है।
फ्रेम देऊ न एउटा, धागो टिपिहाल एउटा। बच्चा सच्चा अलिअलि काटियो नि, अब नकाटौँ भन्ने थियो।
लामो भयो नि त्यसो।
धागो ल्याउनु, धागो धागो यहाँबाट यहाँ यता गाँठो पारेन। काठमाथि हो भने काठमुनिबाट लैजाऊ त, काठमुनि कम्मर दुख्दो रहेछ। बनाउँदैछ भाइ। बन्धु आज मौरी साह्रै बिच्कियो, घाम लागेछ अलिक फ्रेम बाबा। अब ऊबाट हो। अन्त मौरी गड्याङ्ग गरेको थियो, यो पन्जा ज्याकेट पनि छिर्ने गरी चिल्यो, धेरैवटाले चिल्यो र पनि आफ्नो काम कर्तव्य पुरा गर्नुपर्ने गर्दैछु। हेर्दै गर्नुहोस्, बोल्ने मौका छैन, कामको त ध्यानमा छु। जान्छ होला हौ, यसको बच्चाहरू काटिने। अब चाकोसँग होला, उताबाट काट्दैछु। त्यो टुटी चाहिँ नबिगोस् है, ए यतापट्टि मेरोपट्टि भाइ
कहाँको फोटो? बस
भयो। बन्धु अब हेर्नुहोस्, आजको डिभाइडेसन मैले सकेँ नि त, तपाईँलाई देखाउने थिएँ कि यो धेरैभन्दा धेरै मौरी बिच्किएर चाहिँ पुरै रिसाएर चिल्यो। यो पन्जाभित्रबाट पनि छिर्यो, ज्याकेटबाट पनि छिर्यो, खुट्टामा पनि चिल्यो, अनि क्यामेराम्यानलाई पनि चिलेर भागिहाल्यो, एसिस्टेन्ट पनि साइड लाग्यो हो। समस्या भयो, त्यसले पुरा देखाउन सकिएन र अब अलिकति डिटेल्समा म देखाउने वाला छु। अब मैले क्लोज गरिसकेँ, त्यहाँ 50 यहाँ 50 गरेँ, अलिअलि म पनि निकालेँ। यो फ्रेममा अलिकति चाका ठुलो हुनाले काटेर टुक्रा निकालेर त्यसलाई धागोले बाँधेर राखेको छ। अब 2-4 दिनमा म हेर्नेछु सक्सेस कतिको हुन्छ भनेर। अब आजलाई मैले यहाँ प्याकिङ गर्दैछु। टप कभर कता राखेँ यसको,
यहाँ छ। त्यसमा फ्रन्ट साइड लेख्नुपर्ने थियो कता।
त्यो बोटा हटाउँ, बोटा हटाउँ, म छ अलिअलि छ, चढाएर मात्रै खानु
त्यो नयाँ च्यादर त यताको हो, पुरानो बक्सको हो।
हो। साथीहरू अहिले भर्खरै डिभाइड गरिसकेको मौरी अब अहिले छेउमा जानु भएको छैन, घाम पनि लाग्यो, पुरा रिसाएर बिच्केर चेलेर उत्पात गरेर पनि डिभाइड चाहिँ गरेँ। अब यहाँ बेला बेला हेरिरहनु पर्ने हुन्छ, छेउमा जानलाई सकिँदैन। उपर हेर्नुहोस् मौरी पुरा छ। यहाँ अलिकति मैले पातमा छोडिदिएको पनि थिएँ। अब यहाँ एटेम्प दिन थाल्यो मलाई। अब यो नयाँ डुँड दुईपट्टि चेक गर्दैछ। अब मौसम यस्तो छ, मौसमले धेरै साथ दिएको छ, धन्यवाद प्रकृतिलाई धन्यवाद छ। म हजुरलाई अलिकति जुम गरेँ है। मौरी फुल स्पिडमा छ, फुल स्पिडमा छ। यता पनि पुरै छ, यता पनि पुरै छ। म त बसेको छैन, रफ्तारमा उडिराखेको छ। यो के चिज हो भनेर अब यतिसम्म हजुरलाई देखाएँ, हेर्दै गर्नुहोला।